मैले व्यवसायीहरूको पीडा बुझेको छु क्या। हामीले जति नै मुलुकमा जेसुकै परिवर्तन भए पनि नि भाइ, मान्छेमा क्रिया शक्ति भएन, मान्छे आर्थिक रूपले सम्पन्न भएन भने नि त्यो देश कहिले पनि सक्सेस हुँदैन, सक्षम हुँदैन। मलाई यसपालिको यो चुनाव सबैभन्दा नमजा लागेको कुरो के थियो भने 18-20 वर्षमा एउटा मौका आएको थियो हिन्दू अधिराज्य कायम गर्ने। यत्रो सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, संसद भवनमा आगो लाग्यो, होइन, देशभरि यत्रो वितण्डा मचियो। मचिएपछि मैले के भने यो चुनावमा नजाउँ, अहिले यो चुनावले राम्रो परिणाम आउँदैन, पहिला संविधान संशोधन गरौँ, सर्वपक्षीय सरकार बनाऊँ, संविधान संशोधन गरौँ, के के कुराले झगडा हुन्छ जहिले त्यो कुरा मिलाउँ, हिन्दू अधिराज्य कायम गरौँ, अनि त्यस पछाडि चुनावमा जाउँ न भनेर भन्दाखेरि मानेनन्। कोही माने, नमानेका राजेन्द्र लिङ्गदेन पनि मानेनन्, केपी ओली पनि मानेनन्,
नमानेको को थिए? उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा चाहिन्छ भन्ने मान्छे।
होइन, अब त्यो त भेटिहाल्नु भयो उहाँले। अनि अर्को काङ्ग्रेसका पनि साथीहरू मानेनन्। अब सबै नमानेको परिणाम त भेटायो अहिले। मलाई यो कुरो पहिल्यै थाहा थियो, सेटिङमा हुँदैछ है भनेर मैले पहिलेदेखि भनेको थिएँ।
तर जनताले पनि त नयाँ नयाँ खोजेका रहेछन्, आखिर नयाँले त पायो नि।
यहाँ त पानीको पहिरो आउँदैछ नि बेला बेला।
होइन, जनताले नयाँ खोज्नु होइन, जनताले त दिनेपछि नयाँ खोज्छ। अहिले तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, फेरि यो भन्न मिल्छ कि मिल्दैन?
ठिक छ, ठिक छ, मिल्छ।
अहिले सोसियल मिडियामा के छ, यसो बालेनलाई कालो कोट लगाएर देखाएको छ, हात भुइँमा छोइसक्दा फरर बिल्डिङ उम्रेको देखाएको छ, अनि ढुङ्गा छोयो भने सुन, यता बुढी महिला बसेकी छिन् भने उनलाई यसो गरेर छुँदाखेरि हेमा मालिनी जस्तो देखाइदिएको छ।
जेलाई छोयो त्यसलाई सुन बनाऊ। एआईबाट
मान्छेले त्यो हालेर, सुन्नुहोस् है कुरा, मान्छेले त त्यो खोजेको रहेछ नि त। अब भोलि शपथ लिँदै गर्दाखेरि पर्सिदेखि त त्यो खोज्छन्, नखोजेदेखि निकोर्सीदेखि मुख छाड्छन्। यिनै मान्छे हुन्, यिनै मान्छे हुन्।
नेपालीको बानी त्यही हो,
नेपालीको बानी के हो भनेदेखि तीन पाने रक्सी खाए जस्तो खोज्छन्, झ्याप्प लागिहालोस् होइन।
तुरन्त परिवर्तन आओस्।
त्यसले गर्दाखेरि मैले राजनीतिक राम्रो बुझेको छु, तर मुलुक भू राजनीतिकमा फस्यो, आजसम्म फसेको थिएन। र तपाईँलाई म एउटा कुरा के भन्छु भने अब छिटै अमेरिकन सेना आउँछ, प्रतीक्षा चाहिँ गर्नु होला, हेर्नुहुन्छ तपाईँहरूले।
परिवर्तन चाहिँ परिवर्तन, तर पोजिटिभ परिवर्तन होइन, नेगेटिभ परिवर्तन।
नेगेटिभ परिवर्तन भयो।
त्यसपछि के हुन्छ? तपाईँले अमेरिकी सेना आउँछ भन्नुभयो, त्यसपछि के हुन्छ भन्नुहोस् त?
त्यस पछाडि तपाईँको यहाँ अब सबैभन्दा ठुलो कुरो आइपिएस पास हुन्छ, एमसिसीलाई पूर्ण रूपमा लागू गर्नुपर्छ। एमसिसीको मतलब के हो भने बिजुलीको यो जस्तो भयो नि, यो घाट बिजुलीको भयो नि त, यो बिजुली उत्पादन भयो, तर लाने बाटो अमेरिकाको हुनु पर्यो, त्यहाँ उनले कन्ट्रोल। अनि अर्को कुरो आइपिएस पास गर्नु पर्यो। जति पनि जलविद्युतमा लगानी गरेको छ नि भारत र चाइनाले, त्यो अमेरिकाको कन्ट्रोलमा हुनु पर्यो।
स्विच अमेरिकाको हुनु पर्यो।
एसपिपी पास गरेपछि सेना, अमेरिकन सेनाले यहाँ काम गर्न पाउनु पर्यो,
यसलाई यसरी बुझौँ। त्यसो भए खाडी मुलुकको तेल जसरी अमेरिकाले आफ्नो कब्जामा राखेको छ, त्यसै गरी नेपालको बिजुली पनि आफ्नो कन्ट्रोलमा राख्न चाहन्छ।
नियन्त्रणमा लिएको छ। नेपालको पानी उसले आफ्नो नियन्त्रणमा राख्ने, कन्ट्रोलमा राख्ने। र तपाईँले अर्को कुरो के छ भने 14औं दलाई लामा अहिले भारतमा छन्, ऊ 95-96 वर्षका भए, अब 15औं दलाई लामा नेपालमा जन्माउने, अब भारतले त दिँदैन। जुन दिन 15औं दलाई लामा नेपालमा जन्मिन्छन् नि, नेपाललाई उहाँले तिब्बतको ठाउँ गराउन खोज्दैछन्। 15औं दलाई लामाको लागि 8 अरबमा अहिले एउटा ऊ बन्दैछ मकवानपुरमा, गुम्बा बन्दैछ होइन, थाहा छ नि तपाईँहरूलाई, 8
गुम्बा।
रिम्पोचे गुम्बा।
अरबको रिम्पोचे गुम्बा। त्यो जुन दिन दलाई लामा भारतमा मर्छन् मध्य हिमाचल प्रदेशमा, त्यही दिन यहाँ रिम्पोचे जन्मिन्छ। जुन दिन यहाँ रिम्पोचे जन्मिन्छ नि, त्यही दिन काठमाडौँ एकै रातमा चाइनाले सकिदिन्छ।
भनेको काठमाडौँ मात्र होइन, काठमाडौँ सक्नु त नेपालै सिद्धिनु होइन,
नेपालै सिधै होइन, काठमाडौँ राजधानी हानेपछि त्यो त हान्छ हान्छ। त्यसले गर्दाखेरि मैले भने नि, पर्खिनुहोस्, इन्तजार गर्नुहोस्, अब धेरै दिन छैन, अब धेरै दिन छैन। मैले यही कुरा भनेर मैले बार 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 संवैधानिक राज संस्था, हिन्दू अधिराज्य कायम गरौँ, राजा भनेको कति इम्पोर्टेन्ट रहेछ, राज संस्था भनेको कति इम्पोर्टेन्ट रहेछ भनेर मैले बुझाउन खोजेको। र आज त एउटा कुरो के प्रुफ भयो भने राज संस्था त्यस्ता प्यारा राजा रानीलाई किन मारेको रहेछ र कसले मारेको रहेछ भन्ने कुरो त प्रत्यक्ष रूपमा आयो नि त, अब त लगभग देखियो होइन।
लगभग देखियो।
त्यसले गर्दाखेरि यही कुरा मैले आवाज उठाउँदाखेरि मैले पनि कति हप्की पाएँ, धप्की पाएँ। अब अहिले त नयाँ सरकारलाई केही भन्नु हुँदैन। मैले भने त सरसितले हात छुँदाखेरि माटोबाट पृथ्वीबाट चाहिँ नि जरर उम्रेको देखिन्छ। अब के उम्रिने हो हेर्न बाँकी छ, हेरौँ होइन। स्वास्थ्य र शिक्षा फेरि भनेको छ उहाँहरूले। अब हामीले बिमामा अहिले मैले 50 करोड पाउनु छ, यहाँ झापा जिल्लाका मान्छेको उपचार गरेको, हाम्रो पैसा दिनु पहिला, अनि त्यहाँबाट स्वास्थ्य शिक्षा फ्री गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि
अब दुर्गा सर, बालेन सरकार आइसके पछाडि यो देश स्वर्ग हुन्छ।
म के भन्नु, बालेन सरकार पहिला बालेन त प्रधानमन्त्री भइसकेका छैनन्, पहिला प्रधानमन्त्री हुन्।
विश्वास छैन तपाईँलाई?
भइसकेपछि म उहाँलाई शुभकामना दिन्छु, मेरो छोराको उमेरको मान्छे हुन्, शुभकामना दिन्छु एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि तपाईँले उहाँको हेरौँ न काम, पहिला हेर्नु 100 दिन होइन एक वर्ष हेरौँ न के बिग्रेको छ।
कमसेकम 100 दिनसम्म पर्ख,
100 दिनले के हुन्छ?
कार्की आयोगको प्रतिवेदन के गर्छन्?
अब कार्की आएको प्रतिवेदन देखिहाल्यो,
आधा उधी आयो मिडियामा, यो लिकेज भएर आयो कि सेटिङमा आयो?
आधा होइन सबै आइसक्यो,
सेटिङमा आयो
प्रतिवेदन हेर्नु भने त्यसप्रति तपाईँको केही छ भनाइ, टिप्पणी केही छ?
आइसक्यो होइन। त्यो प्रतिवेदनमा त यस्तो छ, प्रतिवेदनमा पुलिसलाई मात्रै पक्रिन्छ, पक्रेर कारवाही गरिन्छ भने पुलिसमै विद्रोह हुन्छ। किनभने जस्तो राज्यको संरचनाहरूको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनहरू सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि एट्याक गर्दाखेरि नि कि उनीहरूले एट्याक गर्दा जोगाउन नसक्दा पनि उनीहरू कारवाहीमा, एट्याक गर्न गएका मान्छेलाई उ गर्दा पनि उनीहरू कारवाहीमा पर्नु भएन नि त। त्यसले गर्दाखेरि यो योजनाकार छ नि जो कोठाभित्र बसेर जसले जेनजी मुभमेन्टलाई सफल बनायो, डिजाइन गरेको थियो नि, ती मान्छे सबै पर्नुपर्छ जेल भत्काउनेदेखि लिएर। पुलिस मात्रै पऱ्यो भने, नेपाली सेना मात्रै पऱ्यो भने, पुलिस मात्रै पऱ्यो भने ठिक हुँदैन,
अथवा केपी ओली मात्रै पऱ्यो भने पनि ठिक भएन, सबै पर्नु पऱ्यो।
ठिक भएन, सबै पर्नु पर्यो, सबै पर्नु पर्यो, सबै।
जस्तो जेलरले दिएको बयान, नखु कारागारको जेलरले दिएको बयान पनि आएको छ प्रतिवेदनमा। रवि लामिछानेले जेल तोडेर भाग्नु भएको थियो भन्ने खालको बयान दिए भन्ने कुराहरू त्यहाँ आयो।
त्यो कारवाही गर्न सक्नु पर्यो नि त।
हुल हुज्जत गरेर भाग्नुभयो भन्ने चाहिँ।
रवि लामी
जुन सबै पानीहरू फिल्टर छन्, पानीलाई पनि हेरौँ।
दर्शकवृन्द, हामी यति बेला शिव सतासीको यो झिलझिले होइन, झिलझिलेको वाटर किङडम पार्क एन्ड रिसोर्टमा आइपुगेका छौँ र हाम्रो बिचमा यही रिसोर्ट र यो पार्क भिजिट गर्नका लागि दुर्गा प्रसाई आउनु भएको छ। यो पार्क रिसोर्ट अत्याधुनिक सुविधा सम्पन्न छ। संसारका उत्कृष्ट पार्क रिसोर्टहरूमध्येको एउटा पार्क रिसोर्ट बन्न सक्छ, किनकि यहाँको डिजाइनै त्यस्तो गरेको छ। तर यहाँ प्रचारको अभावमा र यो जानकारी नभएको अभावमा यो छायामा परेको छ। आज दुर्गा प्रसाईको भिजिट सम्भवतः यसलाई राष्ट्रिय स्तरमा चिनाउनका लागि, त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनका लागि र विदेशी र आन्तरिक पर्यटकहरूको यहाँ घुइँचो बनाउनका लागि हुन सक्छ भन्ने अनुमान छ। के हो विस्तृत कुरा उहाँबाटै बुझ्नेछौँ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
अब यो वाटर किङडम पार्क आफैमा राम्रो नाम छ होइन, किङडम पार्क, तपाईँ राजावादी राज संस्था चाहिन्छ भन्ने र यहाँको नाम पनि किङडम पार्क, के भन्नुहुन्छ ल भन्नुहोस् त? किङडम पार्कमा आउनु भएको छ,
अब एउटा कुरा के छ भने म राजावादी होइन राष्ट्रवादी हुँ होइन।
तर राज संस्था चाहिन्छ भन्ने व्यक्ति
राज संस्था चाहिन्छ, राज संस्था र राजावादीमा फरक छ, नम्बर एक। नम्बर दुई, त्यो त कुरा भन्दा पनि अहिलेको मैले अघि भने नि देशमा जस्तो सुकै परिवर्तन होस्, तर जबसम्म आर्थिक रूपमा नेपाली जनताहरू सक्षम हुँदैनन्, जस्तो सुकै परिवर्तन आए पनि केही फरक पर्दैन।
हो।
उही सत्तामा मान्छे पुर्याउने हो, सत्ताका मान्छेहरूका वरिपरिका आसेपासेले खाने हुन्।
हो
नयाँ जान्छ, पुरानो जान्छ, नयाँ आउँछ, नयाँका वरिपरिले खान्छन्, फेरि हरेक 10-10 वर्षमा क्रान्ति भइरहेको छ।
हो
किन क्रान्ति हुन्छ भन्दाखेरि हामीले जुन उठाएको छ नि ब्याङ्किङ सेक्टरको मुद्दा, लघुवित्तको मुद्दा, सहकारीको मुद्दा, विदेशीनीहरूको पीडा, जस्तो अहिले मध्यपूर्वको लडाइँ, त्यसले पनि के जचाउँछ भन्दाखेरि नि नेपाल एउटा शान्ति क्षेत्र थियो, राजाहरूले किन शान्ति क्षेत्र घोषणा गर्न खोजेको थियो, यो कुरा अहिले आएर त मान्छेले बुझे।
हो,
राज परिवारको हत्या किन भएको रहेछ अहिले आएर मान्छेहरूलाई चाहिँ थाहा भयो, किन त्यस्ता प्यारा राजा रानीलाई मारेर छ, किन हिन्दू धर्म सकाएर छ, र आज यस्ता चिजहरू किन बन्द भए? यो खेल्ने मान्छे सबै खाडी गए, युवा जति विदेश जाने भए, पलायन भए। त्यसले गर्दाखेरि अनि हामी आन्तरिक पर्यटनको कुरा गर्छौँ, हो कि होइन?
हामी बाह्य पर्यटकको कुरा गर्छौँ।
अनि हामी बाह्य पर्यटकको कुरा गर्छौँ, अनि हामी आफै यो देशमा पर्यटक आउने, हाम्रा भएका जुन मठ मन्दिरहरू, हाम्रा भएका यस्ता गहनाहरू जुन छ नि, यो वाटर किङडम, यो त गहना हो नि त मेची अञ्चलका जनताको।
हो, सुन्नु न, अब जस्तो यहाँ करोडौँ
मेची अञ्चलका 26 लाख जनता एक एकजना दिनको 1000 आएर घुम्दिँदाखेरि, 1000 मान्छेले घुम्दिँदाखेरि नि यो संस्था त बस्थ्यो नि त।
हो
छैन, खालि व्यापारीहरूलाई मार्ने, उद्योगीहरूलाई मार्ने, ब्याङ्कलाई सपोर्ट गर्ने, ब्याङ्क सेक्ने मात्रै छ।
व्यापारीहरूको ढाड सेक्ने उद्यमीहरू
ब्याङ्क बाँच्नुपर्छ र एउटै छ। हाम्रो नेपालको कानुनमा यो मेरो हाम्रो water kingdom park and resort जुन नेमले बनेको छ, एउटा ब्याङ्क पनि त्यही एउटा चाहिँ एउटा कम्पनी हो। तर मैले ब्याङ्कले ऋण दियो, मैले त्योभन्दा धेरै पैसा लगानी गरेँ, यो के अरे लगानी गरेँ, म अप्ठ्यारोमा पर्दा मलाई थप पैसा माग्दा ब्याङ्कले मलाई नदिने, तर यही चाहिँ के अरे हामीलाई ब्ल्याक लिस्ट गरेर के अरे उसको नाममा के अरे लान मिल्ने एक हजुर, म हजुर म अलिकति हजुर अलिकति थोरै
तपाईँ आज ब्ल्याक लिस्टेड हो,
अर्कोलाई बेच्न खोजिरहेको थियो अनि हामीले रोकेको।
हो बेच्न के अरे बेच्न खोज्दैछ। र म एउटा कुरो के चाहिँ यहाँ के अरे भन्न तयार छु भने नेपाल राष्ट्र ब्याङ्कले अहिले त नयाँ नयाँ पार्टीका नयाँ मान्छेहरू चाहिँ एकदम हामी केही देशमा गर्छौँ, नयाँ नयाँ प्रतिनिधिहरू के अरे बन्दैछ, उहाँहरूलाई यही माध्यमद्वारा के चाहिँ भन्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कको नीतिमा परिवर्तन होस् र के अरे नेपालमा उद्योग र व्यवसाय गर्ने व्यापारीहरूमाथि जुन जुन किसिमको ब्याङ्किङ नीतिले के अरे अप्ठ्यारो पारेको छ नि, यो अल्झौपछि हामीलाई फोकाउ भएर अहिले मैले अलिकति पैसा मात्रै थप पैसा पाउनु भने म यसलाई राम्रो तरिकाले रिनोभेट गरेर अगाडि बढ्न जान्थेँ।
नयाँ प्रतिनिधिहरू आउनु भएको छ, बालेन सरकार बन्दैछ,
न ब्याङ्कले मलाई पैसा थपेर दिन्छ, मसँग हामीसँग भएको सबै पैसा यहाँ लगानी गऱ्यौँ। अब हाम्रो विकल्प के छ त? ल के अरे तपाईँहरू नै भन्नुहोस् त, होइन?
जिउनु न मर्नुको स्थितिमा पुग्नुभयो होइन तपाईँ?
अब न अगाडि बढ्नु हजुर हो, न अगाडि बढ्नु न त
अब यस्तो छ, अब आउने सरकारले नि आर्थिक क्रान्ति जुन हामीले उठाएका मुद्दामा नि हामीलाई सपोर्ट गरेर आएन भने यो सरकार पनि काम लाग्दैन,
लाग्ने अवस्था छैन,
देश बन्दैन होइन, यो
लाग्ने अवस्था छैन। देश बन्दैन, यो
बन्दैन बन्दैन
सरकारले पनि देश बनाउन सक्दैन।
देश बन्दैन, देश बन्दैन।
बन्दैन।
अब जस्तो गभर्नरसँग तपाईँको प्रत्यक्ष चिनजान पनि छ, प्रत्यक्ष फोन सम्पर्कमा पनि कुराकानी पनि हुन्छ फोनमा।
छ गभर्नर होइन, अहिलेको गभर्नर योभन्दा अगाडिका गभर्नर, योभन्दा अगाडिको गभर्नर युवराज खतिवडा महाप्रसाद अधिकारीका पालादेखि बिग्रेको, अहिलेको गभर्नरले ब्ल्याक लिस्ट फुस्काउनेदेखि लिएर यो मान्छेको सम्पत्ति नबेचिदेऊ भनेर नीति नियमहरू बनाइराख्नु भएको छ। किन विश्वनाथ पौडेलले?
विश्वनाथ पौडेल,
अनि यो अर्कालाई दिँदाखेरि पनि त चलो भने त्यसले पैसा तिर्छ, चलेन भने त तिर्दैन। अनि यसैलाई उहाँले चलाएर पैसा तिर्दा चाहिँ के बिग्रिने?
विश्वनाथ पौडेलको पछिल्लो कदम के छ? ठिक छ उद्यमीहरूलाई
विश्वनाथ पौडेल जतिको त अहिलेसम्म गभर्नर पाएको थिएन, यो मुलुकले पाएको छैन।
यो मुलुकले पाएको थिएन,
विश्वनाथ पौडेललाई अहिले फेरि हटायो भने नि पहिलाकै ठाउँमा पुग्छ।
तर उहाँ त काङ्ग्रेसले नियुक्त गरेको, शेरबहादुरले नियुक्त गरेको, उहाँलाई हटाउनु पर्छ भन्ने राजसभाभित्र ठुलो माग छ अहिले।
होइन, काङ्ग्रेस यस्तो त्यस्तो कुरा गरेर हुँदैन नि। उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हो, त्यतिखेरको सरकार उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले नियुक्ति गर्नुभयो, सरकारले नियुक्ति गरेको नि त त्यो त। बा अब यहाँ अहिले आएर नयाँ सरकार आउँदैमा त्यसको मान्छे हुने होइन, ऊ राष्ट्र ब्याङ्कको गभर्नर हो। राष्ट्र ब्याङ्कको गभर्नरलाई त्यसरी फ्याँक्न मिल्दैन
मुख्य कुरा व्यवसायको कुरा सुन्न सके सकेन, वित्तीय मौद्रिक नीति कस्तो ल्यायो, क्वालिफाइड गभर्नर हो कि होइन, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
हो। कस्तो ल्यायो त्यो कुरा चाहिँ हेर्नु पर्यो त, क्वालिफाइड हो कि होइन, क्वालिफाइड गभर्नर होइन।
विश्वनाथ क्वालिफाइड हो?
विश्वनाथ आइसकेपछि नि सबै कुराहरूमा अलि राहत भएको छ। उहाँ र हाम्रै सल्लाहमा ब्ल्याक लिस्ट भुका गरौँ भन्यो, ब्ल्याक लिस्ट भुका नगरिकन कसलाई लगानी गर्ने, जम्मै ब्ल्याक लिस्टमा छन्।
उहाँलाई कुन कुन ब्याङ्कले ढाँटिसकेको थियो दुर्गाजी?
उहाँलाई कुन अरे त्यो मुक्तिनाथ विकास ब्याङ्क,
हजुर होइन, मेरो के
मुक्तिनाथले ढाँटिसकेको थियो?
मुक्ति के अरे गरिमा
गरिब के अरे
गरिमा विकास ब्याङ्क,
गरिमा गरिमा
हजुर हजुर गरिब
गरिमा विकास ब्याङ्कको अध्यक्ष को हो त चिन्नुहुन्छ?
चिन्छु चिन्छु, उहाँ तपाईँको होइन होइन सिओ माधव के अरे माधव प्रसाद हो, के अरे
दिलीप प्रताप खाँड।
दिलीप प्रसाद खाँड।
के भन्न चाहनुहुन्छ दिलीप प्रताप खाँड?
अनि उहाँ दिलीपजीलाई के भन्छु भने नि, तपाईँले अर्कालाई बेच्नुभन्दा नि जुन दुःख दिनुभएको छ यही पीडा तपाईँलाई पऱ्यो भने के हुन्छ? र म उहाँहरूलाई के भन्छु भने फेरि पनि यो नयाँ सरकार आउँदैछ नि, उद्योग व्यवसाय गर्ने मान्छेहरू यस्ता व्यवसायमाथि ज्यादती ब्याङ्कले गर्यो भने नि दुर्गा प्रसाई यहीँ जिउँदैछ, त्यो चाहिँ हुन दिँदिनँ म, त्यो त कुनै हालतमा हुँदैन। उद्योगी व्यवसायीहरू मध्यम वर्गका व्यापारीहरूले हामीले जस्तो हामीले गरी खान पाएनौँ भने नि हामी आतङ्क मच्चाएकै हो बिचराहरू।
तर आतङ्क, उहाँमाथि आतङ्क मचायो गरिमा विकास ब्याङ्कले होइन,
के अरे बच्चाको यो
ए यो कुरै छोडिदिउँ न।
जिउनु मर्नु पार्यो। यहाँको भिजिट गर्न आउनु भएको हो कि अवलोकन गर्न आउनु भएको हो कि तपाईँ वाटर किङडम पार्कमा अब यहाँ स्विमिङ खेल्ने हो कि पौडी खेल्ने हो कि के हो?
होइन, स्विमिङ त खेल्नलाई पनि ठुलो कुरो भएन। यो वाटर किङडमलाई चाहिँ धेरै ठुलो समस्या थियो, त्यो ब्याङ्किङ समस्याबाट चाहिँ नि निकालेर अब फेरि चल्ने बनाएकोले गर्दाखेरि ल जाउँ न त घुमौँ कस्तो भएछ भनेर हेर्न आएको, मुक्त गर्न, चलोस् फुलोस् फलोस्, यसले रोजगारी सिर्जना गर्छ, आन्तरिक पर्यटनहरूलाई चाहिँ नि यहाँ ल्याउँछ।
भनेको वित्तीय समस्याबाट मुक्त गर्न, यो चलोस् फुलोस् फलोस् भनेर। ओहो,
ए अब पानी चल्न थाल्यो हेर्नुहोस् यहाँ। अब यही यसैको लागि होइन, ल हेर्नुहोस्, ए ल अब यसैको लागि होइन मान्छे सिलगढी जाने, टाढा टाढा जाने। उहाँ सिङ्गापुरको यो के अरे एउटा के छ हौ सिङ्गापुरको त्यो आइल्यान्ड,
हामी त गएको छैनौँ दाइ सिङ्गापुर, थाहा छैन हामीलाई।
होइन, सिङ्गापुरको सम्झिरा।
यता पनि जाउँ न, वेब पनि चल्दैछ पानीको छाल,
ल हेर्नु अब पानीको चाल समुद्र
त्यो जुन सबै पानीहरू के अरे फिल्टर छन्, पानीलाई पनि हेरौँ न।
दर्शकवृन्द, हामी यति बेला शिव सतासीको यो झिलझिले होइन, झिलझिलेको वाटर किङडम पार्क एन्ड रिसोर्टमा आइपुगेका छौँ र हाम्रो बिचमा यही रिसोर्ट र यो पार्क भिजिट गर्नका लागि दुर्गा प्रसाई आउनु भएको छ।
झिलझिले।
यो पार्क रिसोर्ट अत्याधुनिक सुविधा सम्पन्न छ। संसारका उत्कृष्ट पार्क र रिसोर्टहरूमध्येको एउटा पार्क र रिसोर्ट बन्न सक्छ, किनकि यहाँको डिजाइनै त्यस्तो गरेको छ। तर यहाँ प्रचारको अभावमा र यो जानकारी नभएको अभावमा यो छायामा परेको छ। आज दुर्गा प्रसाईको भिजिट सम्भवतः यसलाई राष्ट्रिय स्तरमा चिनाउनका लागि, त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनका लागि र विदेशी र आन्तरिक पर्यटकहरूको यहाँ घुइँचो बनाउनका लागि हुनसक्छ भन्ने अनुमान छ। के हो विस्तृत कुरा उहाँबाटै बुझ्नेछौँ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
अब यो वाटर किङडम पार्क आफैमा राम्रो नाम छ होइन, किङडम पार्क, तपाईँ राजावादी राज संस्था चाहिन्छ भन्ने, र यहाँको नाम पनि किङडम पार्क, के भन्नुहुन्छ ल भन्नुहोस् त? किङडम पार्कमा आउनु भएको छ,
अब एउटा कुरा के छ भने म राजावादी होइन, राष्ट्रवादी हुँ होइन।
तर राज संस्था चाहिन्छ भन्ने व्यक्ति
राज संस्था चाहिन्छ, राज संस्था र राजावादीमा फरक छ, नम्बर एक। नम्बर दुई, त्यो त कुरा भन्दा पनि अहिलेको मैले अघि भने नि, देशमा जस्तो सुकै परिवर्तन होस्, तर जबसम्म आर्थिक रूपमा नेपाली जनताहरू सक्षम हुँदैनन्, जस्तो सुकै परिवर्तन आए पनि केही फरक पर्दैन।
हो,
उही सत्तामा मान्छे पुर्याउने हो, सत्ताका मान्छेहरूका वरिपरिका आसेपासेले खाने हुन्।
हो,
नयाँ जान्छ, पुरानो जान्छ, नयाँ आउँछ, नयाँका वरिपरिले खान्छन्, फेरि हरेक 10-10 वर्षमा क्रान्ति भइरहेको छ। किन क्रान्ति हुन्छ भन्दाखेरि हामीले जुन उठाएको छ नि ब्याङ्किङ सेक्टरको मुद्दा, लघुवित्तको मुद्दा, सहकारीको मुद्दा, विदेशीनीहरूको पीडा, जस्तो अहिले मध्यपूर्वको लडाइँ, त्यसले पनि के जचाउँछ भन्दाखेरि नि नेपाल एउटा शान्ति क्षेत्र थियो, राजाहरूले किन शान्ति क्षेत्र घोषणा गर्न खोजेको थियो, यो कुरा अहिले आएर त मान्छेले बुझे। राज परिवारको हत्या किन भएको रहेछ अहिले आएर मान्छेहरूलाई चाहिँ थाहा भयो, किन त्यस्ता प्यारा राजा रानीलाई मारेर छ, किन हिन्दू धर्म सकाएर छ, र आज यस्ता चिजहरू किन बन्द भए? यो खेल्ने मान्छे सबै खाडी गए, युवा जति विदेश जाने भए, पलायन भए, त्यसले गर्दाखेरि अनि हामी आन्तरिक पर्यटनको कुरा गर्छौँ, हो कि होइन?
हामी बाह्य पर्यटकको कुरा गर्छौँ।
अनि हामी बाह्य पर्यटकको कुरा गर्छौँ, अनि हामी आफै यो देशमा पर्यटक आउने, हाम्रा भएका जुन मठ मन्दिरहरू, हाम्रा भएका यस्ता गहनाहरू जुन छ नि, यो वाटर किङडम, यो त गहना हो नि त मेची अञ्चलका जनताको।
हो, सुन्नु न, अब जस्तो यहाँ करोडौँ
मेची अञ्चलका 26 लाख जनता एक एकजना दिनको 1000 आएर घुम्दिँदाखेरि, 1000 मान्छेले घुम्दिँदाखेरि नि यो संस्था त मस्थ्यो नि त, यसले रोजगारी सिर्जना गर्थ्यो।
हो,
यो झिलझिलेको, या झिलझिलेका वरिपरि पनि रिस गर्ने मान्छे होला नि यसको, यिनीहरूकै व्यापार चल्थ्यो। उनीहरूको दोकानमा गएर एउटा बियर खाइदिन्थ्यो कसैले, सिगरेट खाइदिन्थ्यो कसैले, चिया खाइदिन्थ्यो।